हेलो एभ्रिबडी, यो एमबिएस फर्स्ट सेमेस्टर अन्तर्गत रहेको च्याप्टर नम्बर हाम्रो 6 अर्गनाइजेसन बिहेभियर ओबी, जुन हाम्रो यसको चाहिँ च्याप्टर नम्बर 6 मोटिभेसन रहेको छ। मोटिभेसन भनेको उत्प्रेरणा, यो त एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। मोटिभेसन टर्म मोटिभेसन भन्ने बित्तिकै ल्याटिन वर्डबाट मुभरबाट आएको हो, जसको भनेको टु मुभ, अगाडि बढ्ने भनेको हो। यो सिम्पल सामान्य भाषामा यसले के भन्छ भने काम गर्न इच्छुक बनाउने अथवा मोटिभेसन भन्ने बित्तिकै एउटा साइकोलोजिकल प्रोसेस हो, जसमा चाहिँ हाम्रो विभिन्न डाइरेक्सनहरू भोलिन्ट्रीली गोल ओरिएन्टेड एक्सन गर्नको लागि रेडी भएर कुदेर जानु भनेकै मोटिभेसन हो भनेर यसको कुराहरू रह्यो। अब कन्सेप्ट अफ मोटिभेसन, उत्प्रेरणाको अवधारणा। Term motivation is derived from Latin word movere, which means the to move. In simple word, it is also a will to work. It include internal प्रोसेसहरू, guide, keep our goal directed action भनेको यानि कि अभिप्रेरणा, जुन हाम्रो उत्प्रेरणा भनेर पनि भन्छ है, उत्प्रेरणा भन्छ, ल अभिप्रेरणा भएको छ। ल उत्प्रेरणा भनेको चाहिँ उस्तै उस्तै हो। उत्प्रेरणा अर्थात् मोटिभेसन शब्द ल्याटिन भाषाको मुभरबाट आएको हो, जसको अर्थ चल्नु वा अघि बढ्नु हो, टु मुभ हो। सरल शब्दमा यो काम गर्ने इच्छा हो। यसले मानिसलाई लक्ष्यतर्फ लाग्न र काममा टिकाइरहन मद्दत गर्छ भन्नेको। इम्पोर्टेन्स पर्फर्मेन्स फर्मुला, कार्य सम्पादनको सूत्र के छ त? जस्तै इम्पोर्टेन्स भन्ने बित्तिकै पर्फर्मेन्स भन्ने बित्तिकै फङ्सन हो, काम गर्ने एबिलिटी हो, क्षमता हो। अर्को हाम्रो एनर्जी क्षमता भनेको मोटिभेसन हो, अपर्च्युनिटी हो काम गर्नको लागि, अर्थात् P equals to F of A plus M plus OD। यो managerial point view of motivation भन्ने बित्तिकै यो चाहिँ हाम्रो विभिन्न एबिलिटी पार्टभन्दा इम्पोर्टेन्ट छ, किनकि यसले के गर्छ भने it never be zero, negative पनि हुँदैन, जिरो पनि छैन। अनि motivation can be zero even negative भनेर भन्छ। यो रहेको छ हाम्रो मोटिभेसनको इम्पोर्टेन्स, पर्फर्मेन्स फर्मुला। जस्तै performance function of ability, motivation, opportunity to do भनेर यो हेरिहाल्यौँ हामीले यसरी। अब हामी पर्फर्मेन्स भन्ने बित्तिकै F of ability plus motivation plus opportunity to do भनेपछि A for ability, M for mobility, OD भनेको अपर्च्युनिटी टु do. अब हेरौँ, अब यसमा हामीले हेर्दै जाँदाखेरि फ्रम अ म्यानेजर भ्यू अनुसार motivation is most important and ability भन्दा मोटिभेसन इम्पोर्टेन्ट छ भनेर भन्छ म्यानेजेरियल पोइन्ट अफ भ्यू भनेको है। यो ability can never be zero, ability जहिले पनि शक्ति नेगेटिभ पनि हुँदैन, जिरो हुँदैन, तर मोटिभेसन कहिले जिरो इभन नेगेटिभ पनि हुनसक्छ। व्यवस्थापकको दृष्टिबाट क्षमताभन्दा उत्प्रेरणा अथवा अभिप्रेरणा बढी महत्त्वपूर्ण हुन्छ। क्षमता कहिले शून्य र नकारात्मक हुँदैन, तर अभिप्रेरणा उत्प्रेरणा भनेको शून्य र नकारात्मक हुन सक्छ भनेर भन्छ। टाइप्स अफ मोटिभेसन भनेको छ। मोटिभेसन भनेको there is no hard and fast rule to classify the motivation. Motivation classify गर्ने कुनै हार्ड एन्ड फास्ट रुल त छैन, तर हामीले क्लासिफिकेसनहरू पोजिटिभ र अनि इन्सेन्टिभ मोटिभेसनको र नेगेटिभ भनेको फियर, डराएर दिने खालको मोटिभेसनहरू, इन्ट्रेन्सिक भित्री र बाहिरबाट एक्सट्रिन्सिक सेल्फ मोटिभेटहरू हो। यसरी चाहिँ हामीले इन्डिभिजुअल ग्रुप मोटिभेसन यसरी हामीले भन्न सक्छौँ। जस्तै वर्क मोटिभेसन थ्योरी भन्छ, पहिला पोजिटिभ नेगेटिभ हुनसक्छ। पोजिटिभ मोटिभेसन युजेज रिवार्डहरू, इन्सेन्टिभ दिएर, प्राइज दिएर, प्राइजहरू दिएर, र अर्को चाहिँ हाम्रो नेगेटिभ मोटिभेसन भनेको युजेज फियरहरू, पनिसमेन्ट, वार्निङ दिएर। सकारात्मक र नकारात्मक, सकारात्मकले पुरस्कार र प्रशंसा प्रयोग गर्छ भने नकारात्मकले डर, सजाय प्रयोग गर्छ। Extrinsic versus intrinsic. Extrinsic come from outside reward, money, बोनसहरू बाहिर। इन्ट्रिन्सिक भन्ने के हो त? इन्ट्रिन्सिक भने भित्रीबाट, internal satisfaction, job of doing job भनेको बाह्य र आन्तरिक भनेको बाह्य उत्प्रेरणा भनेको बाहिरको पुरस्कारहरूबाट पैसा दियो आउँछ, आन्तरिक अभिप्रेरणा भित्री सन्तुष्टिहरू काम गर्दा मिल्ने खुसीबाट आउँछ। Self motivation versus individual group, driven by one self भनेको ड्रिभन एज सिङ्गल पर्सन अर्थात् ड्रिभन एज होल टिम, स्वेच्छा हुनु पर्यो, व्यक्तिगत समूह आफैबाट प्रेरित हुने, एक्लै प्रेरित हुने, पुरै टोलीसँग प्रेरित हुने भनेको यसरी जसरी हुन्छ। अब पहिले हेरौँ त फर्स्ट हाम्रो के छ भनेपछि वर्क मोटिभेसन थ्योरी, उत्प्रेरणाका सिद्धान्तहरू, अभिप्रेरणाका सिद्धान्तहरू। There are mainly two types of motivation theory. Motivation theory दुईवटा छ, तीमध्ये वर्क मोटिभेसन थ्योरी एउटा हो, कन्टेक्स्ट थ्योरी भन्छ। यो के कुराले प्रेरित गर्छ भन्ने सिद्धान्त कन्टेक्स्ट थ्योरी है, कन्टेक्स्ट थ्योरी भन्छ। के कुराले प्रेरणालाई उत्प्रेरणा दिन्छ भनेर भनेको छ। वर्क मोटिभेसन थ्योरी भयो, motivation application through job design, motivation through appraisal, job design। यसरी चाहिँ हामीले हेर्दै जाँदाखेरि पहिला these focus on internal need and motive people भन्छ। यसले मानिसलाई कुन आवश्यकताको काम गर्दछ भन्ने गर्छ भन्ने कुरालाई जोड दिन्छ। मास्लो हायरार्की निड थ्योरी। अब हेरौँ, मास्लो हायरार्की निड थ्योरीले के भन्छ भन्छ। कन्टेन्ट थ्योरी अफ मोटिभेसनमा Maslow need theory of hierarchy, need go step by step from low to high, तलदेखि माथिसम्म। पहिला मान्छेलाई खानको लागि घाँस चाहिन्छ, बाँस कपास चाहिन्छ र पछि शिक्षा, स्वास्थ्य, गाडीहरू के के चाहिन्छ भनेको सेक्युरिटी चाहियो। बेसिक पहिलो, त्यसमा सेफ्टी, सोसियल इस्टिम र सेल्फ एक्चुलाइजेसन भनेको मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त। यसमा आवश्यक पर्ने तलका माथिहरू दिएको छ। सेल्फ एक्चुलाइजेसन भनेको मोरालिटी, क्रिएटिभिटी, स्पोन्सर हाम्रो चाहिँ spontaneity, problem solving, lack of prejudice, acceptance of fact भन्छ सेल्फ एक्चुलाइजेसन। यो सबैभन्दा तल यो पिरामिड स्ट्रक्चरमा हेरौँ त। पहिला साइकोलोजिकल निड भन्ने बित्तिकै ब्रिदिङ, सास फेर्छ होला, फुड खाना चाहियो, सेक्स चाहियो, स्लिप सुत्नु पर्यो, होमोस्टेसिस, एक्सक्रिसनहरू, जे जे कुराहरू छ स्वास्थ्यको कुराहरू। अब सेफ्टी एन्ड सेक्युरिटी, त्यसपछिको दोस्रो भनेको safety and security, security of body, employment हुनु पर्यो, रोजगारीको हक भनेर संविधानमा दिएकै छ। हरेक नेपालीहरूलाई रोजगारी पुर्याउने उनीहरूको चाहिँ हाम्रो फन्डामेन्टल राइट हो भनेर संविधानको धारा 30 31तिर कतितिर राखेकै छ। मोरालिटी, फ्यामिली, हेल्थ, प्रोपर्टी र लभ एन्ड बिलोङ्गिङनेस भनेको हाम्रो फ्रेन्डसिपहरू, family, sexual intimacy, sensation of कनेक्सनहरू हुनु पऱ्यो। सेल्फ इस्टिम र सेल्फ एक्चुलाइजेसन लास्ट भयो। सेल्फ इस्टिम भन्ने बित्तिकै सेल्फ इस्टिम हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो, एचिभमेन्ट आयो, respect other, respect by other, अरूलाई रेस्पेक्ट गर्ने, अरूले पनि रेस्पेक्ट गरेको देख्नु पऱ्यो। सेल्फ एक्चुलाइजेसन, मोरालिटीहरू यो रहिसकेको छ। मास्लो पिरामिड अफ निड्स जुन हाम्रो सटर स्टकले दिएको थियो। अब हेरौँ, त्यहाँबाट सोर्स भनेको। अब हेरौँ हर्जबर्ग टु फ्याक्टर थ्योरी, अर्को motivation theory Herzberg two factor। Herzberg two factor, दुई तत्त्व सिद्धान्तले यसका दुईवटा तत्त्वहरू हुन्छन् भनेको, एउटा चाहिँ हाइजिन र एउटा हाम्रो चाहिँ मोटिभेसनल फ्याक्टर। हाइजिन भन्ने बित्तिकै मेन्टेनेन्स हाइजिन फ्याक्टर, सेलरी दियो भने पनि मोटिभेट हुन्छ, जब सेक्युरिटी पनि मोटिभेट गर्छ, वर्किङ कन्डिसन राम्रो वातावरण गऱ्यो मोटिभेसन गर्छ। यो त सबै ब्याचलरमा पनि पढेको कुराहरू है, धेरै जस्तो सिए पढेको छ भने क्याप वानमा पढेको छ यो सबै कुरा। If these are missing, त्यो मिसिङ छ भने इम्प्लोइज are unhappy. मर्मत वा हाइजिन तत्त्वहरू भन्ने बित्तिकै तलब दियो, जागिरको सुरक्षा दियो, कार्यक्षेत्रको वातावरण, यी नभएमा कर्मचारीहरू असन्तुष्टि हुन्छन् भन्ने कुराहरू रह्यो। मोटिभेसनल फ्याक्टर भन्ने बित्तिकै एचिभमेन्टहरू, growth, recognition, these give the true satisfaction भनेको अभिप्रेरक तत्त्वहरू भनेपछि उपलब्धिहरू है, रिकग्नेसनहरू, व्यक्तिगत विकास र पर्सनल डेभलपमेन्ट एन्ड त्यसपछि हाम्रो प्रशंसाहरू है, प्रशंसा, त्यसपछि यसले वास्तविक सन्तुष्टि दिन्छ भनेर भन्छ है। हर्ज टु फ्याक्टर थ्योरीमा एउटा डिसेटिस्फ्याक्सन अथवा सेटिस्फ्याक्सन छ, नो डिसेटिस्फ्याक्सन अथवा नो सेटिस्फ्याक्सन भन्छ। अब डिसेटिस्फ्याक्सन भनेको रिड्युस डिसेटिस्फ्याक्सन, घट्दै जान्छ। अर्को चाहिँ क्रिएट सेटिस्फ्याक्सन भने सेटिस्फ्याक्सन बढ्दै जान्छ। हाइजिन फ्याक्टर तल तल घट्दै घट्दै गयो, मोटिभेटिङ फ्याक्टरले फेरि बढ्दा बढ्दै जान्छ भनेर भनेको छ। अब अर्को हाम्रो इआरजी थ्योरी भन्छ। इआरजी थ्योरी, इल्डर्स इआरजी थ्योरीले के भन्छ? इल्डर्स इआरजी थ्योरीले needs are grouped into existence, अर्को रिलेटेडनेस र ग्रोथ। इआरजी सिद्धान्त भनेको आवश्यकतालाई अस्तित्व, एक्जिस्टेन्स कस्तो छ, सम्बन्ध रिलेटेडनेस के छ, विकास ग्रोथमा बाँडिएको छ कि छैन, यस्तो कुराहरू। अब हाम्रो अर्को एमसिक्लेल्यान्ड थ्योरी अफ निडले यसले के भन्छ भनेपछि तिनवटा निडहरूमा फोकस गर्नु पर्यो। निड अफ एचिभमेन्टहरू, need of power and power भन्छ, एनआर भन्छ र एनएच भन्छ र अर्को निड फर एफिलिएसन अथवा रिलेसनसिप एनएफ भन्छ है। त्यो भएर के के अरे एचिभमेन्टमा, अर्को पावरमा, निड अफ पावरमा, अर्को एफिलिएसन। यसमा चाहिँ म्याक्लिल्यान्ड थ्योरीले भन्छ मोटिभेट यसरी गराउँछ भनेको। अब जुन हाम्रो म्याक्लिल्यान्डको आवश्यकताको सिद्धान्तले, निड थ्योरीले के भन्छ भने यसले तिनवटा आवश्यकताहरूमा जोड दिन्छ। उपलब्धिको आवश्यकता एउटा, निड फर एचिभमेन्ट, शक्तिको आवश्यकता एकदम पावर दिनु पर्यो र सम्बन्धको आवश्यकता, रिलेसनसिप पनि राम्रो हुनु पऱ्यो, एफिलिएसन भनेर यसरी मोटिभेट हुन्छन् भन्यो। अब अर्को आयो process theory। Process theory of motivation भनेको इक्विटी थ्योरी र एक्सपेक्टेसन थ्योरी र रिइन्फोर्समेन्ट थ्योरी, तिनवटा हो। तिनवटा हेरौँ। यसमा के गर्छ भनेपछि कसरी बिहेभियर सुरु भएको छ त डाइरेक्टेड भएको छ। These focus on how behavior is started and directed। यसले अभिप्रेरणा कसरी र कुन प्रक्रियाबाट हुन्छ भन्ने कुरालाई बुझाउँछ। जस्तै इक्विटी थ्योरीले के भन्छ भने employee compare their job input and output with other भनेको जुन हाम्रो समताको सिद्धान्तले कर्मचारीहरूले आफ्नो मिहिनेत र प्रतिफललाई अरूको मिहिनेत र प्रतिफलसँग तुलना गर्छन्। अर्को हाम्रो expectancy theory, people are motivated if they believe effort। पिपुलहरू motivate हुन्छन् जब तिनीहरू इफोर्टमा विश्वसनीयता हुन्छन् to good performance and performance leads to reward। अपेक्षा सिद्धान्त भनेको मानिस तब प्रेरित हुन्छ जब उनीहरूलाई विश्वास हुन्छ कि मेहनतले राम्रो नतिजा दिन्छ र नतिजाले पुरस्कार दिन्छ भनेर। यसलाई भन्छ एक्सपेक्टेसन थ्योरी। इक्विटी थ्योरीले के भन्यो भने इम्प्लोइहरूले आफ्नो इनपुट कति लगाएको छ, त्यो अनुसार मेरो आउटपुट आउला भनेर इक्विटी हो लगाएको। अर्को रिइन्फोर्समेन्ट थ्योरीले के भन्छ त? Behavior is shaped by reward अथवा पनिसमेन्ट। व्यवहार भनेको हाम्रो रिवार्ड र पनिसमेन्टले दिन्छ भनेको पुनर्बल सिद्धान्तहरू, पुरस्कार वा सजाय दिएर कर्मचारीको व्यवहारलाई परिवर्तन गर्न सकिन्छ। रिइन्फोर्समेन्ट, रिवार्ड र पनिसमेन्ट। अब हेरौँ motivational application through job design, कार्य ढाँचाद्वारा अभिप्रेरणाको प्रयोग, motivational application through job design। अब जब डिजाइन अनुसारले कसरी गर्ने भन्ने कुराहरू रह्यो। जब डिजाइनहरूले हेर्दै जान्छौँ हामीले। अब जब डिजाइन अनुसारले कसरी हुन्छ त? पहिला अब यसमा motivation application through job design भनेको कार्य ढाँचाद्वारा उत्प्रेरणाको प्रयोग, जब रोटेसन गरेर, shifting employee from one job to another job, reduce बोरडमहरू, कार्य परिवर्तन भनेको दिक्क लाग्ने अवस्था हटाउन कर्मचारीलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने। Job enlargement, adding more task of same level of to job भनेको कार्य विस्तार, एउटै तहका थप कार्यहरू काममा थप्ने। Job enrichment, adding high responsibility and control to job। कार्य ध्यानकरण भने काममा अझ बढी जिम्मेवार र अधिकार थप्ने। अब tool for measuring job satisfaction, कार्य सन्तुष्टि मापन गर्ने तरिकाहरू। सिङ्गल ग्लोबल रेटिङ भन्छ। Asking the single question like "How satisfied are you with your job?" Answer range from high dissatisfy, high satisfy। एकल व्यक्तिगत मूल्याङ्कनहरू, कर्मचारीहरूलाई तपाईँ कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर सोझै एउटा प्रश्न सोध्ने तरिका भन्छ। यसलाई भन्छ tool of measuring job satisfaction, कार्य सन्तुष्टि मापन गर्ने तरिकाहरू। अर्को हाम्रो जुन हाम्रो सुमेसन स्कोर भन्छ, looking at separate job element like salary, coworker, supervision through interview अथवा क्रिटिकल इन्सिडेन्ट। योगफल अङ्कविधि, कामका विभिन्न पक्षहरू जस्तै तलब, सहकर्मी, सुपरिवेक्षणलाई छुट्टा छुट्टै हेरेर मूल्याङ्कन गर्ने तरिका। एक्सप्रेसन अफ जब डिसेटिस्फ्याक्सन, कर्मचारीको असन्तुष्टि कसरी देखाउँछ? When employee are unhappy, जब कर्मचारीहरू ह्याप्पी भएन भने they show four way, EVLN model भन्छ। ई भनेको एक्जिट हुन्छन्, क्विट गर्न सक्छन्, लिभिङ अर्गनाइजेसन, बाहिर संस्था छोडेर जान सक्छन्, भोइस, आवाज उठाउँछन्, suggesting changes and talking to manager to improve thing, परिस्थिति सुधार्न व्यवस्थापकसँग कुरा गर्न वा सुझाव दिन्छन्। Loyalty, waiting quietly and hoping thing get better। वफादारिता भनेको है चुपचाप बस्नु र अवस्था आफै ठिक होला भन्ने आशा गर्नु। अर्को हाम्रो नेग्लेक्ट भनेको being late, reduce effort, doing careless work. ढिलो आउनु, मेहनत घटाउनु, काममा लापरवाही गर्नु, यस्ता कुराहरू हामीले रहेको छ मोटिभेसनमा। अब मोटिभेसनमा हामीले यही कुराहरू हेरिसक्यौँ जुन अब हाम्रो हेर्दै जाँदाखेरि अब मोटिभेसन भन्ने बित्तिकै यही रह्यो, बेनिफिट पनि भइहाल्यो। अब हामीले मोटिभेसनमा यही कुराहरू सेटिस्फाई डिसेटिस्फाई कति छ, सो मेनी स्कोरहरू, इन्टरभ्यू दिएर एक्जिट गर्छन्, फिडब्याकहरू है, फिडब्याकहरू अनि टास्क आइडेन्टिफाई गर्ने कुराहरू। अब एडभान्टेज अफ एमबिए एउटा कुरा छ यसमा। एमबिएको बारेमा सुनौँ त। यहाँ जुन हाम्रो म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्छ, यो मोटिभेसनमा के भन्छ भने the need to clarify objective is stress and suggestion for improvement are obtained from all level of management भन्छ। अब सबै म्यानेजरहरूले के गर्नु पर्यो भनेपछि क्लियर आइडिया हुनु पर्यो, विभिन्न इम्पोर्टेन्ट एरियाजहरूमा काम गर्नेको लागि त्यहाँ स्ट्यान्डर्ड तोकिएको हुनु पर्यो, मानकहरू, पर्फर्मेन्स र स्टाफहरू के हुनु पर्यो भन्दाखेरि पर्फर्मेन्स र स्टाफहरू चाहिँ तिनीहरूको निड इम्प्रुभमेन्ट, हाइलाइट इम्प्रुभमेन्ट निडको लागि गर्छन्। Greater participation may improve morale, communication, make individual more aware of organization गोलको लागि। अर्को हाम्रो एमर्जिङ इस्यु इन मोटिभेसन भनेको मोटिभेसन टु प्रोफेसनल पिपुलहरू, मोटिभेटिङ लो स्किल हाम्रो सर्भिस वर्करहरू, मोटिभेटिङ कन्टिन्जेन्ट टेम्पोरेरी वर्करहरू, motivating people with doing high repetitive task, एउटै काम गरिराख्ने गरिराख्ने मोटिभेट गर्दै जाने, मोटिभेटिङ डाइभर्सिफाई वर्क फोर्स भन्छ। टेक्निक टु कम्ब्याट एमर्जिङ इस्युहरू, motivation through compensation, reward, motivation through employee participation, motivation through quality of life. अब हामीले एप्रोप्राइट जब डिजाइन अनुसार job rotation, job enrichment, job enlargement कसरी गर्ने। अनि त्यसै गरी हाम्रो Hertz factor, two factor theory, maintenance factor भनेको company policy and administration, technical supervision कस्तो छ, इन्टरपर्सनल रिलेसनसिप विथ सुपरभाइजर, अर्को हाम्रो इन्टरपर्सनल रिलेसन विथ सबोर्डिनेट, अर्को कलिग्सहरूमा स्यालेरी, जब सेक्युरिटी कस्तो छ, पर्सनल फाइल के गर्ने, वर्किङ कन्डिसन कस्तो, स्ट्याटस, मोटिभेसन फ्याक्टर भनेको achievement, recognition, advancement, work itself, यस्तै यस्तै कुराहरू। मिन्स अफ इफेक्टिभ मोटिभेसन भन्ने बित्तिकै जस्तै फेयर रेमुनेसन दियो भने job satisfaction, job security, fair promotion दियो, contingent working environment, honesty, competent leadership दियो, अर्गनाइजेसन इफिसियन्सी भयो, डेमोक्रेटिक म्यानेजमेन्ट टेक्निकहरू आयो भने। अब एमसी मेक्लेन थ्योरीका एप्लिकेन्टहरू हामीले पढिसक्यौँ, need of achievement, power, affiliation. अब मोटिभेसन, निड अफ मोटिभेसन किन आवश्यकता पर्छ भने मोर इनोभेसन, धेरै कुराहरू खोज्नको लागि सजिलो हुन्छ। अर्को हाम्रो हाई इम्प्लोइ इङ्गेजमेन्ट, इम्प्लोइहरू धेरै इङ्गेजमेन्ट हुन्छन्, more efficient employee, lower level of turnover, boosting employee morale. अब स्ट्रेस म्यानेजमेन्ट हेर्छौँ हामीले त्यसपछि। स्ट्रेस म्यानेजमेन्ट युनिट 7 हेर्छौँ अनि युनिट 8देखि लिएर धेरै युनिटहरू बाँकी छ।